नमस्कार, हिमालय टेलिभिजनको कार्यक्रम समय सन्दर्भमा हार्दिक स्वागत छ। म जीवन खड्का। अध्यादेशकै कुरा छ। अब यो अध्यादेश के हुने भन्ने कुरा नै प्रमुख रूपमा छ। अब 6 गते निर्णयार्थ प्रस्तुत गर्ने हो कि भन्ने आशयमा पनि सत्तारूढ दलहरू छन्। अब यसलाई कसरी लिएर जाने हामी मिलाउँछौँ, राजनैतिक दलहरूसँग कुराकानी भइरहेको छ भन्ने कुरा पनि छ। अब सत्तारूढ दलको बैठकमा लोसपा अध्यक्ष महन्त ठाकुर पनि बस्नुभयो र यता जसपा पनि बसिसकेपछि कुरा मिलिसकेको छ भन्ने खालको आशय सत्ता पक्षबाट आउँछ। यता उनीहरूले अस्वीकार गर्ने निर्णय फेरि बैठक बसेरै गरेका हुन्, त्यसमा पनि के हुने भन्ने छ। अब यी दुई साना दल र अन्य राजनैतिक दलहरूले किन यो अध्यादेशमा विरोध गरेका र यता प्रक्रियै मिचेर ल्याउन खोजेको यो अध्यादेशले यो सरकारलाई यदि पास हुन सकेन भने र प्रतिस्थापन विधेयक ल्याउन समस्या पर्ने स्थिति आयो र फिर्ता लिनुपर्ने अवस्था आयो भने के हुन्छ भन्ने सन्दर्भमा केन्द्रित हुनेछौँ। स्टुडियोमा हुनुहुन्छ डाक्टर राजेन्द्र चापागाई, विश्लेषक हुनुहुन्छ। यहाँलाई हार्दिक स्वागत छ।
हस्, धन्यवाद।
सङ्कट लाग्छ कि लाग्दैन यो यदि तलमाथि भयो, फिर्ता लिनुपर्ने अवस्था आयो भने यो सरकारलाई?
लाग्दैन, केही हुँदैन, यो प्रक्रिया हो।
लाग्दैन, केही पनि हो, सामान्य हो, यो प्रक्रिया हो, ल्याएको हो, पेस गर्ने, कसैले ताली ठोकेदेखि पास हुन्छ, नभए
पेस गर्ने ठोक्छन्, नठोके सरकार चलिरहन्छ।
सङ्कट लाग्छ। ओलीजी कहाँ प्रधानमन्त्री बन्न मिल्छ भन्छन् नि प्रतिपक्षी दलहरू।
कहाँ त्यो एथिकल प्रश्न हो, एथिकल प्रश्न अभ्यासको कुरा हो, प्रजातान्त्रिक मुलुकको एथिकल प्रश्न रह्यो भनेदेखि हो। र अध्यादेशमा लाई नै हेर्ने हो भने अध्यादेश किन ल्यायो भन्नुभन्दा नि अध्यादेशभित्र के छ भनेर बहस भएन कि दुःखद कुरा हो।
प्रतिपक्षले पनि प्रक्रियामा मात्रै ठुलो
होइन, अध्यादेश ल्याउने भनेको सरकारको एउटा भिटो पावर जस्तै पनि मानिन्छ त्यसलाई। सरकारले ल्याउँछ र अहिलेसम्म 114ले व्यवस्था गरेको छ। अध्यादेश ल्याउन नमिल्ने भए त संविधानले व्यवस्था गर्दैन थियो नि, 114मा व्यवस्था गरेको छ। अध्यादेश अहिलेसम्म 311वटा अध्यादेश आएका छन्। पद्म शमशेरले 204मा संविधान बनाए पछाडि 4देखि 15सम्म चाहिँ अध्यादेश अभ्यास भएन। 15 पछाडि 7वटा अध्यादेश आए। 19 पछाडि 47सम्म चाहिँ 64वटा अध्यादेश आए। 47बाट 65सम्म, 63सम्म चाहिँ 182वटा अध्यादेश आएका छन् र 62 सालमा मात्रै 79वटा अध्यादेश आएका छन् 62मा। र त्यसपछि 37वटा अध्यादेश आए 62 पछाडि 72सम्म, 72 पछाडि पनि 49वटा अध्यादेश त आइसकेका छन् त 72 पछाडि पनि। भने यो कुनै नौलो र आश्चर्यको कुरा होइन।
यो किन हङ्गामा त त्यसो भए सरकारले ल्याएको यो 6वटा अध्यादेशले अब यहाँ नैतिक सङ्कट, के के सङ्कट, सरकार ढल्ने, प्रतिपक्षी दलहरूको ठाडो चुनौती, उता साना दलहरू अब बार्गेनिङमा, अब यता फेरि ओलीजीहरू पनि यो नैतिकै हो भन्ने ठुलै कसरतमा।
त्यो एकदम एउटा दुःखद कुरा गरौँ है, अध्यादेशभित्र के आयो भनेर हेर्नुको सट्टा अध्यादेश किन भन्ने प्रश्नमा रुमलिएका छन्। अध्यादेश आएपछि फेरि दुईटा मन्त्री पायो भनेदेखि त्यही अध्यादेश ठिक हुने, दुईटा मन्त्री पाएन भनेदेखि अध्यादेश बेठिक हुने खालको राजनीतिक संस्कार पनि हुन्छ र हामी यहीँबाट ख्याल गर्न सक्छौँ नि।
त्यसो प्रतिपक्षमा जाउँ,
अध्यादेशसँग मन्त्री पदको बार्गेनिङ गर्ने हो, साट्ने हो त भनेपछि अध्यादेशभित्र के छ भनेर त पार्टीले त हेरेनन्, होइन?
त्यो जसपा नेपाललाई त्यो आरोप तपाईँले लगाउनु भएको हो, उपेन्द्र यादवलाई, महन्त ठाकुरलाई पनि, लोसपालाई पनि
हो, एक्ज्याक्टली। मधेस अरू सबै पार्टीहरू राजनीतिक सौदाबाजीमा, पदका सौदाबाजीमा यो देशका अध्यादेश छोडिदिनुहोस्, राष्ट्रिय अस्मिताका कुरा समेत हस्ताक्षर गर्छन्।
होइन? ठिक छ, तिनमा त ठिक छ, अर्को छुट्टै छुट्टै क्याटेगोरिकल्ली बहस गरौँला। अहिलेको बहसमा नि अहिले दुईटा दल जो मधेसवादी दलहरू छन्, लोसपा र जसपा नेपालले भूमि सम्बन्धी छैठौँ अध्यादेश हामी कुनै हालतमा स्वीकार गर्न सक्दैनौँ भनेर अस्वीकार गर्ने आधिकारिक निर्णय गरेका छन्। क्या
हो, भूमि सम्बन्धी उनीहरूले आधिकारिक निर्णय गरेका छन्। भूमि सम्बन्धी कन्टेन्टमा त गए है।
कन्टेन्टमा गएका छन्? तपाईँले भने त कन्टेन्टमा नगएर होइन,
अब यो खै कन्टेन्टलाई नै हेरेर मात्रै यो अड्काइएको भन्ने चाहिँ मलाई लाग्दैन। अब राजकिशोर यादवको नेतृत्वमा चाहिँ कता
उता चुरे दोहन हुने भयो भन्ने कन्टेन्टमा गएका छन् मधेसवादी दलहरू, हामीलाई दीर्घकालीन समस्या पार्न खोजेको छ।
यी कन्टेन्टहरू सबै कन्टेन्टहरू सम्झौता, राजनीतिक पदका सम्झौता भयो भनेदेखि कन्टेन्टहरू सबै चाहिँ ओझेलमा पर्छन्।
यो त गम्भीर आरोप हुन सक्छ नि डाक्टर साहब। फेरि
गम्भीर होइन यो आरोप, मैले खुलम खुला लगाएँ। यी आरोपहरू होइनन्, यो यथार्थ हो, यथार्थको धरातल हो, धरातल हो।
यो सबै राजनीतिक दललाई कि मधेस अलि बढी मधेसवादी दललाई त्यसमा तपाईँको आरोप
दुई चारवटा मन्त्री पोस्टसँग यी हरेक कुराका सम्झौतामा तयार हुने त हामीले देखेका छौँ, हिजो पनि देखेका छौँ नि।
होइन भनिरहेको छन् नि त। कहाँ मन्त्री हुन्छ, हामीलाई चाहिएको छैन केही पनि, हामीलाई पद चाहिएको होइन, हामी देश र जनताको लागि सोच्न थाल्यौँ अब भनेर भनिसकेका छन् त उनीहरूले।
हो, त्यो त अब एउटा सङ्घीय मन्त्री, एउटा चाहिँ मुख्यमन्त्रीको थियो, त्यो सबै चाहिँ सरकारले दिन नसकेको अवस्था पनि होला। त्यसपछि अध्ययन टोली चाहिँ बनेको होला।
यो देशमा चाहिँ त्यस्तो अध्यादेशभित्रको कन्टेन्टमा गएर कन्टेन्ट नै घातक छ भनेर त्यसको अध्ययन खडा गरेर देश र राष्ट्रका लागि र मुलुक र माटोका लागि नै एउटा स्पष्टता अडान लिने खालको पार्टी यो पद हेर्नु होला हुन्छ कि यो हेर्नु होला जीवनजी, हेर्नुहोस्, पर्खिनुहोस्, वेट गर्नुहोस्, पर्खिनुहोस्, यो अध्यादेश सरासर पास हुन्छ,
उनीहरूको मन्त्रीकै लागि हो त्यसो भए उपेन्द्र, त्यही भएर कन्फिडेन्स त्यही हो, गृहमन्त्री लेखकले बोल्नु भएको त्यही हो। त्यसो भए यिनै लोसपा र जसपा नेपालले
यिनैबाट हुन्छ, यिनैबाट हुन्छ, यिनैबाट हुन्छ।
दिन्छन्। त्यसो भए ओली र देउवाले जे जे भन्यो त्यही त्यही दिन्छन्।
अब हुँदैछ त। अब माधव नेपाललाई पनि गुण लगाएको शेरबहादुर देउवाले दल फुटाउने अध्यादेश ल्याउन खोज्दाखेरि रोकेको, त्यो बेला त मैले सहयोग गरेको, अहिले तपाईँले सहयोग गर्नुहोस् भन्दै हुनुहुन्छ। माधव नेपालजी पनि, अब माधवजीले अब हिजोबाट नटेर्ने भन्नुभयो, उहाँले पनि यसो हेर्नुभयो, हेरेपछि अब यसमा सहयोग गर्नु भनेको त ओलीलाई नै सहयोग गर्नु हो, ओलीको नेतृत्वलाई सहयोग गर्नु हो, त्यो सहयोग गरेर ओलीसँग चाहिँ उपाय लाग्दैन भनेर उहाँले पनि निष्कर्षमा पुग्नुभयो।
नटेर्ने रे नि त माधवजीहरू, नटेर्ने हो।
फेरि नि प्रचण्ड र मैले रोकेका हौँ भन्न थाल्नु भएको छ, हामीले झुन्डाएको भन्नुभएको छ अहिले है।
झुन्डे हाम्रो झुन्डा हो नि त।
त्यो पनि भन्न सकिँदैन। अब त्यो पनि केही मन्त्री पदहरूसँग सौदा गरिदिने हो भनेदेखि
उसले त दीर्घकाल पनि हेर्छ होला, भोलि फेरि कोसँग गठबन्धन गरेर चुनावमा जाने सम्म हेर्छ कि हेर्दैन, हेर्छ कि हेर्दैन।
हो एक्ज्याक्टली दीर्घकाल हेर्छ नि, भोलि कोसँग गठबन्धन गर्ने हो, भोलि कोसँग एक्ज्याक्टली कोसँग गठबन्धन गर्ने, ओलीसँगको गठबन्धन त त्यति टिकाउ नभएको त इतिहासले प्रमाणित गरेको छ।
माधव नेपालको त्यो टार्गेट होला नि फेरि, लामो समय राजनीति गरे मान्छे अलिकति गहिरो गरी हेर्ने हो कि।
र अब फेरि समाजवादी पार्टी एकीकृत समाजवादीबाट सांसदहरू नै चोर्ने प्रयास पनि गरेको पनि हल्ला त बजारमा त आएकै हो, दल फुटाउने अध्यादेश पनि ल्याउन खोजेको बजारमा कुरा त आएकै हो। त्यस्तो अवस्थामा यहाँ जानु हुँदैन, भोलिको लागि टिकाउ हुँदैन भनेर उहाँले त्यो राजनीतिक स्वार्थ हो, यो अध्यादेशभित्र के छ भन्ने कन्टेन्टको कुरा होइन।
देउवाले दबाब दिए भने देउवाको दबाबमा माधव नेपाल सकारात्मक हुने सम्भावना चाहिँ कति राजनीतिक रूपमा अलिकति विश्लेषण गरौँ न।
अब माधव नेपाल सैद्धान्तिक हिसाबले हेर्ने भनेदेखि त
तपाईँले यो सरकार ओलीलाई होइन, तपाईँले हिजो मैले तपाईँलाई लगाएको त्यही गुण तिर्ने हो, यहाँ आउनुहोस् ठाउँमा भनेर देउवाले माधवलाई भन्यो भने के परिस्थिति, माधव उता जाने सम्भावना हुन्छ?
माधव नेपाललाई एउटा मोरल प्रेसर पर्न सक्छ, मोरल प्रेसर पर्न सक्छ, किनकि नेपाली कङ्ग्रेससँग उहाँको सहकार्य भइरहेको अवस्था हो।
भोलि पनि सम्भावना र चाहिने पनि हो।
भोलि पनि सम्भावना फेरि नेपाली कङ्ग्रेस नै चाहिन्छ भोलि उहाँ सरकारमा जानको लागि पनि।
फेरि
यदि यो सरकार विघटन भयो भनेदेखि गठबन्धन चाहिँ विघटन गर्ने अनन्त धेरै प्रयासहरू भएका छन्, त्यो प्रयासहरू सफल भएर विघटन भयो भनेदेखि भोलि त जानुपर्ने त काङ्ग्रेससँगै हो नि त, किनभने पार्टीको साइज त सानो छ। त्यसो भएको हुँदाखेरि हिजो उहाँले
भोलि कतै कतै सहकार्य चुनावमा गर्नुपर्ने, मैले अघि पनि चुनावको कुरा गरेँ त्यसरी, भोलि कतै यसो सहयोग गरिदिनु पर्यो देउवाजी हामीलाई पनि भन्ने स्थितिलाई ठाउँमा राख्ने हो भने
एक्ज्याक्टली हिजो त्यसो भनिरहँदाखेरि पनि त्यसलाई पनि एउटा बार्गेनिङ चिप्सको रूपमा प्रयोग गरेको होला जस्तो लाग्छ मलाई। अब देउवासँगै ओलीसँग होइन, देउवासँगै ल त्यसो भनेदेखि हामी समर्थन गरिदिन्छौँ, के के हो त हामीलाई भनेर फेरि एउटा बार्गेनिङ पोइन्ट सिधै हुन्छ भनेर भन्नुको साटो
त्यो माधवजीले अब पनि त्यसरी बार्गेनिङ हिजो नै ओलीजीले आरोप लगाइसक्या, उहाँ त बार्गेनिङ सानो दल, ओहो सकि नसक्नुको भयो यो त खेपी नसक्नु भयो भनिसक्या।
त्यसो होइन नि, होइन नि,
अब फेरि माधवजी फेरि बार्गेनिङ गर्न थाल्यो भने त राजनीतिक चरित्र त राम्रो देखिँदैन नि।
होइन नि, त्यो राजनीति त कुन पार्टीको राम्रो छ र? त्यसो होइन नि। हिजो माधव नेपालजीले होइन, हिजो गठबन्धनको सरकार छ, हामी सरकार ढालिदिन्छौँ, हामी सरकार ढालिदिन सक्छौँ कुनै पनि बेला यदि हाम्रा कुराहरू भनेर भन्दै बार्गेनिङ गर्दै हिँड्नुभएको होइन र। हिजो पनि हिँड्नुभयो हो नि त प्रचण्डको नेतृत्वमा रहँदा।
म त अहिले त प्रचण्डसँग, हे प्रचण्ड र म मिलेर सबै हाम्रो त सबै कुरो बिग्छ नि, यहाँ को छ अहिले भनेर माधवजी त क्लियर हुनुभयो नि त। फेरि
होइन होइन होइन, त्यो उहाँको एउटा पोइन्ट हो कि स्ट्यान्ड पोइन्ट हो, त्यो बनाउनु भएको छ उहाँले, हो एक्ज्याक्टली बार्गेनिङ पोइन्ट हो त्यो।
बार्गेनिङ पोइन्ट तपाईँले भन्नु खोज्या के के खोज्छन् त माधवजीले त्यसो भए? अहिले उपेन्द्रजीले एउटा मुख्यमन्त्री र एउटा मन्त्री उप प्रधानमन्त्री खोजे तपाईँको उमा, अब माधवजीले के खोज्छन् त त्यसो भए?
अब यस्तो छ, हो हो, माधवजीले पनि त्यही केही होला उहाँको। अब अध्यादेश एउटा पार्टी फुटाउने अध्यादेश ल्याइदिनै हुँदैन, किन भन्दा त्यहाँभित्र धेरै खुट्टा उचालेर बसेका सांसदहरू हुनुहुन्छ, पार्टी धान्न नै उहाँलाई हम्मे हम्मे परेको अवस्था छ। त्यो चाहिँ एउटा पहिलो प्रण त्यो गराउनुहुन्छ। त्यसपछि गएर केही मान्छेहरूलाई सन्तुष्टि पनि दिनु छ, पद पाएनौँ, कुर्सी पाएनौँ, हामी किन बस्ने, बरु उता गए पाइन्थ्यो कि भनेर पनि भनेका अवस्थाहरू छन्।
तपाईँ भनेअनुसार अब फेरि सत्तामा आउने, सत्ता गठबन्धनतिर आउने माधवजी,
हो हो, सत्ताको राजनीति गर्नुको अन्तिम सत्य नै सत्ता प्राप्ति हो कि कुर्सी प्राप्ति हो, त्यो भाष्य निर्माण भइरहेको छ त।
तर अहिले तुरुन्तै त्यस्तो देखिन्छ र डाक्टर साहब?
हेर्दै जानु, हेर्दै जानु, हेर्दै जानु, सम्झौतामा आउँछन्। पद र पावरको सेयरिङ जब मिल्छ त्यसपछि यी सबै कुरा भाँडमा जाए।
त्यो बालुवाटारमा संयन्त्र भनौँ सत्ता गठबन्धनको बैठक बसेर कन्फिडेन्टली बाहिर बोल्न सक्यो भने त्यही भएर हो।
हामी पास हुन्छ, दायाँ कुरै छैन भन्छन् खालि।
एक्ज्याक्टली।
यता उहाँ राष्ट्रिय सभामा छैन बहुमत,
प्रतिनिधि सभामा कुरा यस्तो छ नि, प्रतिनिधि सभामा बहुमत छँदैछ होइन, अब राष्ट्रिय सभामा छैन।
राष्ट्रिय सभामा त छैन नि। नगर्ने भनेर उनीहरू चाहिँ नि क्लियर गर्छन्, निर्णय गर्छन्, उनीहरू कन्फिडेन्टली पास हुन्छ भन्छन्।
एक्ज्याक्टली त्यही हो, पास हुन्छ, पास हुन्छ, त्यो थाहा छ नि, थाहा छ नि, विकनेसहरू थाहा छ नि, यो देशका राजनीतिक पार्टीहरूका विकनेसहरू एक एक मा के के हुन् थाहा छ, बाहिर भनिएका के हुन् र आन्तरिक के हुन् त थाहा छ नि।
फेरि मागा के के थाहा छ, दिएपछि भइहाल्छ,
ती चाहिँ ठिक छ, अब पऱ्यो भनेदेखि दुइटै छोडिदिउँला भन्ने अवस्थामा गयो भने पास भइहाल्यो, सकिगयो त,
सकियो नि, 3 सिट छँदैछ, 31 भइहाल्छ।
सकिगयो त। अब अहिले आएर पनि खास उपेन्द्र यादवको पार्टीमा 3 सिटकै कुरा हो।
यो दुईटा तिनवटा गर्नुभन्दा माधवजीलाई नै फकाउनुतिर लाग्ने पर्ने भन्ने खालको आशै हो।
त्यो यसो त्यो पनि त्यो पनि जसपालाई तर्साएको हो, जसपालाई तर्साएकोलाई तिमीहरू अहिले हामीले दिएका चाहिँ सुविधाहरू दिँदा दिँदै पनि तिमीहरू असन्तुष्ट हुन्छौ भनेदेखि यसो पनि गर्न सक्छौँ नि हामीले, टोटल मेकानिजमबाटै बाहिर बसौँ होला फेरि भनेको छटपट फेरि जसपातिर चलिसक्यो होला सायद।
8 सिट छ फेरि उसँग, ए जसो डाक्टर साहब तपाईँले भन्नुभयो प्रक्रियागत रूपमा यसरी जान सकिन्छ, कन्टेन्टमा चाहिँ तपाईँ जिस्टमा गएर हेऱ्यो भने 6वटा अध्यादेश सरकारले ल्याउनु सही कि गलत?
सकिन्छ कन्टेन्ट। अब म राइट सही यस अर्थमा सही कि भूमिको कुरा चाहिँ जुन आबादी र बसोबासको जुन जग्गा वर्गीकरण गरेको थियो भू उपयोगको नीति आउनुभन्दा पहिला, त्यसका ती जग्गाहरूको बारेमा बरु एकचोटि रिकन्सिडर रिथिङ्किङ गर्न सकिएला, त्यसमा केही जटिल कुराहरू हुन सक्छन्। होइन भनेदेखि त न्यायालय सुशासनका लागि निवेदन दिएको 7 दिनभित्रमा कारबाही चलाइसक्नु पर्ने भन्ने कुराले के टाउको दुखाइ भयो, के टाउको दुखाइ हुन्छ होइन? कानुनले तोकेको भन्दा बाहेक, अवधि तोकेको भन्दा बाहेक 15 दिनभित्रमा चाहिँ निर्णय दिइसक्नुपर्ने, उद्योग खोल्नको लागि कानुनले तोकेको अवधि बाहेक 15 दिनमा निर्णय दिनुपर्ने, निर्णय नदिए स्वतः लागू भएको हुने भनेर भन्दाखेरि के टाउको दुखाइ छ? यहाँ उद्योग खोल्न चाँडो छिटो छरितो गर्दाखेरि के बिग्रिन्छ?
होइन, त्यस
टाटपल्टेका उद्योगहरू रद्द गर्नको लागि नि कानुनी झमेला धेरै भएकोमा त्यो कानुनी झमेला हटाउने भन्दाखेरि यहाँ अध्यादेशै खारेज गर्नुपर्छ भन्ने के आउँछ होइन? अब जस्तै सामाजिक यो सञ्जालको बारेमा जुन छ, नेटवर्कको बारेमा, त्यसका बारेमा केही कुराहरू अप्ठ्यारा होलान्, त्यो कुरा त संसदमा छलफल गर्न सकिन्छ, यो करेक्सन गरेर भनेर सुधारका लागि सुझाव दिन सकिन्छ भने खासै अहिले आएको अध्यादेशमा, अध्यादेश त धेरै आयो नि त, धेरै अध्यादेश भनेको जितजङ शाह, जितजङ बस्नेत जो नेपाली काङ्ग्रेसको सांसदले भन्नुहुन्थ्यो यदि यो पास गर्दैन भने के अरे अध्यादेश भनेको संसद बन्द गरेको भोलिपल्ट ल्याउन सकिन्छ, त्यो सरकारको अधिकार हो भन्दै हुनुहुन्थ्यो। त्यतिर शेखर कोइराला फेरि काङ्ग्रेसकै शेखर कोइराला फेरि यो आत्म अधिनायकवादतिरको यात्रा हो भनेर फेरि शेखर कोइराला भन्दै हुनुहुन्छ। एकातिर सांसद, एकातिर चाहिँ नेपाली काङ्ग्रेसका सचेतक फेरि यो पास हुन्छ, यो ठिक छ भन्दै हुनुहुन्छ। काङ्ग्रेसभित्रको यो भद्रगोल अवस्था, काङ्ग्रेस कसले चलाएको पार्टी हो भन्ने जस्तो देखिन्छ। अध्यक्षजी फेरि उता माधव नेपाल फकाउन हिँडिरहनु भएको छ काङ्ग्रेसतिर। यो काङ्ग्रेसतिरको भित्रको गाई जात्रा अर्को छ, तर कन्टेन्टलाई हेर्ने हो भनेदेखि कन्टेन्ट गलत छैन।
गलत छैन। त्यसमा अब कानुन बनाउन सकिन्छ, कानुनको प्रक्रिया छ। सांसदहरूको अधिकार खोस्ने सरकारलाई कहाँबाट प्राप्त भयो त्यो अख्तियारी? केही इमर्जेन्सी लाग्दा पो अख्तियारी दिने त। अब तिमीहरूले बनाउने हो कानुन, तिमीहरूले अध्यादेश ल्याएर कानुन बनाउने हो भनेर त संसदले औँलो उठाएछ नि त।
सही कुरा, सही कुरा हो। अध्यादेशको नेचर भनेकै बाधा फुका हो होइन। अध्यादेशको नेचर भनेको संसद नबिसरेको बेलामा
म अधिवेशन बोलाउनलाई ढिला गरेर नियत बस गर्यौ तिमीहरूले भन्ने आरोप हो नि त। फेरि
त्यो त अस्ति वैशाखमा पनि नियतमा 4 दिन अगाडि गरेकै हो नि त प्रचण्ड पाला पनि, त्यो त हिजो नगरेका हुन् र। यहाँ त बिग्रियो कि स्थिति नै बिग्रियो कि स्थिति बिग्रदै गयो। हिजो उनीहरूले पनि गरे, 4 दिन संसद बस्नुभन्दा 4 दिन अगाडि अध्यादेश ल्याएकै हुन्। त्यो स्थिति नै बिग्रिसकेको छ कि वास्तवमा यो राम्रो होइन। फेरि अध्यादेश यसरी मोनोपोली किसिमले ल्याउनु विशेषाधिकारको दुरुपयोग हो, संसदबाटै गर्नु पर्थ्यो। र यसमा अत्यन्त देश बिग्रिहाल्ने, देश गलत बाटोमा गइहाल्ने, देशमा सङ्कट, महामारी, भूकम्प जस्ता चिजहरू त केही भएको त थिएन, त्यस्तो बेलामा अध्यादेश ल्याउने हो।
त्यो पनि होइन,
तर त्यो चाहिँ सहज अवस्थामा पनि अध्यादेश ल्याउने यो प्रक्रिया यो सरकारको मात्र नभएर विगतका सरकारहरूले पनि यो अभ्यास गरिरहे। यहाँ चाहिँ विशेष अधिकारको दुरुपयोग चाहिँ पक्का हो, त्यही निरन्तरता हो, विकृत रूपको चाहिँ निरन्तरता हो।
त्यसैलाई निरन्तरता दिइरहे जुनसुकै सरकार आए पनि, जो प्रधानमन्त्री भए पनि। अनि प्रतिपक्षमा पुगेपछि त्यो प्रक्रिया गलत हुने, अनि आफू सत्तामा हुँदाखेरि चाहिँ अनि त्यो प्रक्रिया गजब मिठो हुने।
एक्ज्याक्टली, गजब गजब पोइन्ट, गजब पोइन्ट।
फेरि
प्रतिपक्षमा पुग्ने बित्तिकै त प्रक्रियामाथि प्रश्न चिन्ह आउने, प्रतिपक्षमा पुग्ने बित्तिकै भूकम्प गएको थियो के सङ्कट परेको थियो देशलाई, भरे संसदको मूल्य मान्यतालाई अपहेलना गर्ने भन्ने कुरा आउने, आफू सरकारमा छँदा फेरि त्यही गर्ने,
बाढी पीडित आएछ ल्याउने, पार्टी फुटाउनु पनि ल्याउने,
ल्याउने, पार्टी फुटाउने पनि ल्याउने, फेरि त्यो बेला पार्टी फुटाउनु पनि ल्याएको संसदमै नगइकन पार्टी फुट्या होइन। हिजो संसदमै नगइकन पार्टी फुट्या होइन, संसदबाट अनुमोदन नै नभइकन। हिजो पनि अभ्यास गरेकै हुन् नि, यिनै प्रतिपक्षमै बस्नेहरूले गरेको अभ्यास हो नि त त्यो त। त्यसो हुँदाखेरि यो सबै भन्ने कुरा नै हुन्।
त्यसमै
अध्यादेशको कन्टेन्ट गलत त्यति धेरै गलत छैन।
छैन, सुधार्नुपर्ने भूमि सम्बन्धीमा सुधार्नुपर्ने छ भन्छ त्यो जसपा नेपाल, म के लोसपा पनि
अब यहाँ बार्गेनिङ हो, सुधार्नु पर्ने उसी दिनु पर्यो पोइन्ट, यो सुधार भन्नु पर्यो। ठिक छ, सरकारले त्यो कुरो त्यो सुधार्दैन भन गर्छु भनिरहेछ त सरकारले, के छ सुधार्न पर्यो नि, त्यहाँ समझदारी गरौँ सुधारौँ भनिरहेछ त।
गर्छु भनेको छ, फेरि ऊ सरकार गर्छु नि भन्छ फेरि। त्यसमा क्लियरली बोर्डर लाइनको अगाडि जाने हो भने 6वटै अध्यादेश पास हुन्छ।
हुन्छ
त्यो अध्यादेश पास हुँदा कि माधव नेपाल आउँछन् कि जसपा आउँछ,
कि जसपा आउँछ, हो एक्ज्याक्टली, कि माधव नेपाल आउनुहुन्छ कि जसपा आउँछ, मस्ट जसपा नै हो।
दुईटामा सबभन्दा मोस्ट प्रोभाब्ली जसपा नेपाल।
किन माधव नेपालको उपस्थिति त्यति धेरै यता फेरि हो यतातिर त्यति धेरै सहज र पाच्य नहोला।
अहिले चर्को पनि बोलिरहेछन्। 5वटा पास गर्ने एउटा चाहिँ फिर्ता लिने सम्भावना हुन्छ हुँदैन?
हो हुन्छ, त्यो पनि हुन्छ। त्यो सर
सरकारलाई त्यसपछि पनि नैतिक लाग्छ भन्छ नि फेरि।
लाग्दैन। कहाँ नैतिकता यो देशमा, तपाईँ राजनीतिमा नैतिकताका कुराहरू यो पेट होइन होइन, लाग्दैन लाग्दैन, लाग्नु पर्ने हो, लाग्दैन लाग्दैन लाग्दैन।
डाक्टर साहबले लाग्छ भनिदिनु पऱ्यो नि डाक्टर साहबले त, अब लाग्दैन लाग्दैन,
पाँच एउटा छोडेर पाँचवटा पास गरेर पनि अगाडि बढ्न सक्छ, हुन्छ।
जे पनि गर्छन्।
त्यो त यहाँ नैतिकता भन्ने कुरा छैन।
सरकारले मुख थुन्न आँट्यो भन्छ नि सामाजिक सञ्जालको अहिलेको नियमन गर्ने विधेयकका बारेमा,
सामाजिक सञ्जाल यो अवस्थामा रहन पनि त भएन नि। यहाँ एउटा सानो दृष्टान्त दिउँ है यहाँलाई। पोखरामा एउटा घटना घट्यो होइन, उप प्रधानमन्त्री अनि मेयर साहबहरूलाई जलनमा पर्नुभयो। हिजो सामाजिक सञ्जाल यहाँले हेर्नुहोला, आज हिजो खाल्टो खनेर ए ल दुःखद खबर भन्यो पहिला माथि त, खाल्टो खनेर ठिक्क पारेको त फेरि काठमाडौँ लयो भन्ने सुनियो भनेर चाहिँ खाल्टोको चित्र राख्न हुन्छ, हार्दिक संवेदना भनेर रिप भनेर हालिरहनुहुन्छ। खाल्टो खनेर पुरौला भनेको त खाल्टो खनेर तयार गरेँ मैले, तर जिउँदै पो बसेछ नि त भनेर हाल्नु हुन्छ सर। यो त मानवीय संवेदना हराएर गयो कि गएन? यति साह्रो छाडा त हुनु भएन नि सामाजिक सञ्जाल। तर सामाजिक सञ्जाल छाडा भयो, यसलाई नियमन गर्नु पर्यो भन्ने नाममा आफूले प्रतिशोध साध्न पर्ने व्यक्तिलाई एउटा शब्द समातेर, एउटा लाइकलाई समातेर, एउटा कमेन्टलाई समातेर फेरि जेल कोच्ने खालको चाहिँ त्यो हुनु हुँदैन। त्यसमा केही परिवर्तनहरू गर्न आवश्यक छ, छलफल गर्न आवश्यक छ, नियमन त आवश्यक छ, आवश्यक छ।
तर नियमन चाहिँ जरुरी छ। एउटा कडा ठाउँ चाहिँ राख्नुपर्ने स्थिति आयो। समाज भट्क्यो होइन, त्यसो भए सोसल मिडियाको कारणले समाज भट्क्यो,
भद्रगोल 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 भयो, भद्रगोल भयो, भद्रगोल।
भावनात्मक रूपमा पनि विचलित हुन थाल्यो। अब
आज त चाहिँ न्यायाधीशै नचाहिने भयो, या त युट्युबले नै फैसला गरिदिने भए, घर मिलाइदिने भए, घर भाँडिदिने भए, घर मिलाइदिने भए। एउटा मान्छेहरूले चाहिँ फेसबुकमा, ट्विटरमा जतासुकै मन परी लेख्न थाले। यो त हुँदैन नि, यो त असभ्यताको पहिचान हो नि। त्यसै यो सभ्य समाज निर्माण गर्नका लागि सामाजिक सञ्जाललाई नियमन गर्नुपर्छ। त त्यसको अर्थ मान्छेका अधिकारमाथि, राम्रा अधिकारमाथि, फेरि ती अधिकारमाथि अङ्कुश लगाउन चाहिँ हुँदैन।
त्यसलाई थोरै संशोधन गर्नु जरुरी छ।
एक्ज्याक्टली।
हिजो प्रभु शाहले सोधेको प्रश्नको जवाफ प्रधानमन्त्रीले दिएनन् भनेर प्रभु शाहजी उग्र हुनुहुन्छ। यो त अवमूल्यन गरे, नियमावलीलाई धज्जी उडाए भनेर प्रभु शाहजी बोल्दै हुनुहुन्छ।
अब त्यो खास होइन, त्यही 100 कति 63 कतिवटा हस्पिटल के के बाटा साटा उद्घाटनको कुरा होला प्रभु शाहले सोधेको होइन।
प्रभु शाहले त आन्तरिक रोजगारी खोइ, विदेशीको खै,
होइन, प्रभु शाहले विदेश किन गयो, अनि त्यो क्वेसन ठिकै हो उहाँले गरेको। तर विदेश जाने कुरा दुःखद कुरा, हाम्रो चाहिँ ब्रेन र मसल दुइटै ब्रेन र मसल चाहिँ विदेश गएको छ र देश चाहिँ रित्तै बनेको छ अहिले विकासका लागि। विकासका जतिसुकै चर्का गफ सरकारले गरोस्, तर ब्रेन र मसल जति विदेश पठाउने अनि यहाँ देशमा विकास गर्छु भनेर चर्का गफ गरेर नेपाली जनता पचाउनेवाला छैनन्, पचाउनेवाला छैनन्।
डाक्टर साहब त अब युनिभर्सिटीमा पढाउने होइन, अब युनिभर्सिटीको चाहिँ त्यो ब्रेनहरूलाई चाहिँ प्रयोग गर्न सकिरहेको छैन। डाक्टर साहबहरू कस्तो देख्नुहुन्छ तपाईँहरू?
त्यही युनिभर्सिटीको ब्रेन गर्न सकेको छैन। युनिभर्सिटीलाई त त्यो एयरपोर्टमा हुने भिडलाई चाहिँ नि युनिभर्सिटी त तान्न पऱ्यो, त्यो भिडलाई विदेश लान पऱ्यो, युनिभर्सिटी त तान्न पऱ्यो भन्ने सोच त छैन नि।
कता कता त्यसमा तपाईँहरूको पनि अलिअलि थोरै हुन्छ होला है भूमिका,
हाम्रो भूमिका त के हुन्छ र, हामी त अब अध्यापन गर्ने हो, हामीले पढाउने काम गरेका छौँ, राम्रो ज्ञान दिने काम गरेका छौँ, राम्रो म्यानपावर उत्पादन गरेका छौँ। तर यहीँ केही गर भन, गर्ने के, गर्ने के, केही त गर, केही गर्न चाहन्छ नि मान्छे।
त्यो यहीँ केही गर भन्ने खालको मानसिकता डेभलप गरेको थिएन।
आफ्नो श्रीमती, बुवा आमा, परिवार, नाता सम्बन्ध सब छोडेर विदेश जान को चाहन्छ र? चाहँदैन नि, चाहँदैनन्, बाध्यताले गएका छन् विदेश जानेहरू पनि। गर्न चाहन्छन्, के गर्ने यहाँ, केही गर्ने छैन। र हिजोको प्रश्न जहाँसम्म छ, उहाँले तपाईँलाई युवाहरू विदेश पठाएर के फाइदा छ भनेर एउटा सांसदले संसदमा सोध्ने भाषा चाहिँ गलत हो है। त्यो भाषा चाहिँ गलत हो। किनभने युवा होइन,
रेमिट्यान्स पनि बढ्न सकेका छैन, जति आउनुपर्ने आएको छैन, तपाईँ वास्ता गर्नुहुन्न राज्यले वास्ता गर्दैन।
तपाईँ होइन, त्यो होइन, त्यो चाहिँ होइन। त्यसरी त्यो भाषा चाहिँ तपाईँलाई के फाइदा हुन्छ भन्दा कतै सरकारले फाइदा लिइरहेको त छैन, कतै आन्तरिक चलखेल त गरेको छैन, केही म्यानपावर व्यवसायीहरूसँग मिलोमतोमा काम गरेको त छैन भन्ने चाहिँ पनि कुराहरू आउन सक्छन् त्यसमा। त्यो क्वेसन चाहिँ त्यो ठाडो क्वेसन थियो, तर मर्म चाहिँ राम्रो थियो। त्यो मर्म आजको क्वेसन मात्रै होइन, त्यो हिजोदेखिको क्वेसन हो।
त्यो त सबैलाई लाग्ने प्रश्न हो, राजनीतिक सबै दलहरूलाई लाग्ने कुरा हो।
सबैलाई लाग्ने, सबैलाई, सबै जिम्मेवार हुनुपर्ने क्वेसन हो। राजनीति गर्ने नेताहरू होइन होइन होइन, सबै जिम्मेवार हुने अलि गहिरो, गम्भीर र कम्प्लेक्स जटिल क्वेसन हो यो।
एउटा प्रधानमन्त्री भएको बेलामा त्यसको मात्रै जिम्मेवारी होइन, यो
त्यसै त्यो क्वेसनको एन्सर त्यत्तिकै दिन सकिने थिएन।
सजिलो छैन।
उहाँले पनि त्यो क्वेसनको एन्सर पाउँछु भनेर होइन, एउटा विरोध त गर्नै पर्यो, त्यसो भएर गर्नुभयो।
गिरिबन्धुमा 4 अर्ब जतिको ब्रेकफास्ट ओलीजीले खानुभएको छ भनेर वरिष्ठ नेता एकीकृत समाजवादीको राजेन्द्र पाण्डेले आरोप लगाउनु भयो। यस्तो बोल्न पाइन्छ कि प्रमाण देखाउनुपर्छ? हिजो बुढीगण्डकीमा 9 अर्ब तीनजना प्रचण्ड, देउबा, ओलीले खा भनेर बाबुरामले भने।
या एक्ज्याक्टली म सम्झिरहेको थिएँ फेरि। हो हो,
अब राजेन्द्र पाण्डेले गम्भीर आरोप लगाउनु नि
यसरी बोल्न पाइने हो कि होइन?
हो कि? मैले त भन्नु सोधेँ, राजनीतिक संस्कारमा, राजनीतिक विश्लेषण
राजनीतिक संस्कारमा राजनीतिक दलका शीर्ष नेताहरूले यसरी बोल्दाखेरि प्रमाणसहित बोलिदिनुहोस्। त्यसो बोलिदिनु भने नेपाली जनताले वाह वाह गर्छन्। प्रमाण लिएर बोलिदिनुहोस्। बाबुरामजीले पनि बोल्नुभयो होइन, 9 अरब क्यारे, 9 अर्ब खायो भनेर बोल्नुभयो।
बोल्नुभयो, उहाँ 9 अर्ब खाए भनेर
खोइ कुनै प्रमाण पेस गर्न सक्नुभयो त? हो, नखाएका हुन् भन्न सकिँदैन, फेरि खान सक्छन्। यो देशमा खानेहरू सबै छन्, लर्कै छ, र उहाँ आफै पनि लर्कोमा पर्नुहुन्छ। फेरि उहाँ जसले प्रश्न गर्नुभएको छ उहाँ पनि नखाने भनेर चोखो मान्छे उहाँ पनि होइन, उहाँ पनि पर्न सक्नुहुन्छ, तर प्रमाणसहित बोलिदिनुपर्छ। यसरी शीर्ष नेताहरूले यसरी बिना प्रमाण आरोप लगाउँदाखेरि त राजनीतिक संस्कार बिग्रदै गयो।
प्रधानमन्त्रीको पदमा बसेको व्यक्तिलाई यति गम्भीर 4 अर्बको त ब्रेकफास्ट खाएको हो भन्दाखेरि सामान्य रूपमा लिन्छन् आम नागरिक र सबै जमातले र राजनीतिक वृत्तमा पनि।
अब यस्तो छ, राज्य एक्ज्याक्टली राज्य यन्त्र
कि त्यो 4 अर्ब हो भने प्रधानमन्त्री पदमा बस्न किन लायक उहाँ?
भेरी गुड। यदि 4 अर्ब होइन भनेदेखि बोल्न किन पाइयो?
यदि होइन भने बोल्न किन पाइयो? दुईटा मध्ये क्लियर चाहिन्छ नि जवाब।
एक्ज्याक्टली 4 अर्ब त्यो मौनम सम्मति लक्षण देखाउन भएन। 4 अर्बको आरोप लाग्छ र सरकार चुप्प लाएर बस्छ, प्रधानमन्त्री चुप्प लाएर बस्नुहुन्छ, चुप्प लाएर बस्नुहुन्छ भने
प्रधानमन्त्री पनि चुप लागेर बस्ने, सरकार पक्ष पनि चुप लागेर बस्ने, आरोप लगाउने पनि चुप लागेर बस्ने, आरोप मात्रै लगाइदिएर छोड्ने।
होइन आरोप लगाएर छोडिदिने बस।
प्रमाण यहाँ छ, तपाईँ प्रधानमन्त्री किन 4 अर्ब खाने भन्नु पर्यो।
एक्ज्याक्टली सही कुरा। सरकारले तपाईँले यो तपाईँ शीर्ष नेता फलानु पार्टीको तपाईँ शीर्ष नेताले यो आरोप लगाइरहनु भएको छ, यसको प्रमाण यति दिनभित्र पेस गर्नुहोस् भनेर चाहिँ जारी गर्न सक्नुपर्छ। अनि बल्ल उता उता खै हो त के हो यो मौन राज्य यन्त्र धेरै कमजोर भयो,
उता पनि चुपचाप, यता पनि आरोप लगाउने चुपचाप, यस्तो पनि राजनीति हुन्छ? यो के हो? इगोको इगो हो कि राजनीति नबन्नु? अब यसलाई राजनीति भन्ने शब्दलाई त्यहाँ मिक्सअप गर्नै मिलेन। यो इगो मात्रै हो कि यो अर्कालाई गाली गर्दाखेरि मजा आउने भएर गाली गरेका कि साँच्चै अब यो परिस्थिति जटिल बन्दै गयो?
मिलेन। यहाँको राजनीति नै गाली नीतिमा गयो कि। संसदमा हेर्नुहोस् त, ओठे जवाबभन्दा अरू विकासका खाकाका बारेमा चाहिँ संवेदनशीलताका बारेमा चाहिँ संसदमै हुँदैन। ओठे जवाबभन्दा अरू भाषणहरू सुन्नुहोस् त, भाषणहरूमा चाहिँ एकजनाको गाली नगरेसम्म त्यो भाषण कहिले यो देशका भाषणहरू देशको समृद्धिका बारेमा खाकाहरू कोर्ने बारेमा छलफल भए, कहिले यो देशका सरकारले विज्ञहरू डाकेर यो देशको विकास र समृद्धि कसरी गर्न सकिन्छ भनेर विज्ञहरू डाकेर छलफल गरे? गरेनन्। यहाँ सरकार मोनोपोली किसिमले चल्ने, प्रतिपक्ष मोनोपोली किसिमले बोल्ने, उनीहरू बोल्ने सरकार चल्ने, सरकारले मौन स्वीकृति गर्ने, फेरि सरकारले त्यो कुरोको प्रश्न नगर्ने अनि बोल्न जे पनि पाइने।
अचम्म मलाई यो 4 अर्बको ब्रेकफास्टको कुरा सामसुम भएको र चुपौ लाएर सबै बसेका कुरा त मलाई चित्तै बुझाएन।
यो चाहिँ सामसुम हुन्छ हुन्छ।
होइन, सामसुम किन हुने भने हो भने उहाँले प्रधानमन्त्री पद छोड्नु पर्यो, होइन भने उहाँले प्रमाण देखाउनु पर्यो,
यो सबै चिज पचाउँछन् क्या यहाँ त, यस्ता कुराहरू पचाएर बसेका छन्।
होइन भने आरोप लगाउनेलाई चाहिँ नि प्रधानमन्त्रीलाई आरोप लगाउने मान्छेलाई त प्रश्न सोध्नु पर्यो नि त।
एक्ज्याक्टली एक्ज्याक्टली। यदि सरकार मेकानिजम बलियो हो भनेदेखि, यदि 4 अरबको ब्रेकफास्ट नलिएको हो भनेदेखि सरकारले तुरुन्तै कारबाहीको प्रक्रिया अगाडि बढाउनुपर्छ, सिद्धान्त त बढाउनुपर्छ, नैतिकताको आधारमा बढाउनुपर्छ पर्छ। तर मलाई लाग्दैन यो फेरि पुग्छ, किनभने यहाँ यस्ता बोलीहरू धेरैजना बोल्दै आइरहेका छन्।
उहाँहरू बोल्दै जाने, उहाँहरू सुन्दै जाने, अनि हामी ताली बजाउनु पर्ने।
सिंहदरबारमा आगो लगाइदिन्छु भन्दाखेरि हाम्रा मेयर साहब पनि त कुनै कारबाहीमा नपर्नु भयो भने त यहाँ त्यतिसम्म भन्छ।
माओवादी सुध्रन्छ अरे नि, अब प्रचण्ड सुध्रने रे भन्छन् हो,
प्रतिनिधि सुध्रने रे अब
अब 64मा फर्किने रे, तपाईँ देख्नुहुन्छ नि अब उहाँले बहुमत ल्याउने रे।
64मा फर्किने, छुन र 64को माओवादीलाई छुन र देख्न मन छ भन्नुभएको छ उहाँले। 64को माओवादीलाई छुन र देख्न त होइन, कल्पनासम्म गर्न सक्नुहुन्छ उहाँले।
त्यो सम्भावना छैन। कुर्सीका कल्पना।
किन तपाईँ त्यसो डाक्टर साहब तपाईँ कसरी भन्न सक्नुहुन्छ जनताले भोट हाल्ने हो?
यसो माओवादीले कुन नारा लिएर आएको हो जीवनजी? माओवादीप्रति त हाम्रो पनि सहानुभूति थियो हिजो माओवादीप्रति। माओवादीले केही गर्छ होला, क्रमभङ्गता गर्छ, छलाङ मार्छ भनेको राष्ट्रका बारेमा दरोबर माओवादी उभिन्छ भनेको माओवादीका सरकार हामीले टेस्ट गरेनौँ। माओवादीका हिजो चप्पल पड्काएर, हात्ती छाप चप्पल पड्काएर 64 सालमा चाहिँ 63 सालमा बाहिर निस्केका नेताहरूका आज आलिसन महल कहाँबाट आए, आज प्राडो गाडी कहाँबाट आए? शौखिन यो देशको नवसामन्तवाद भनेको माओवादीको नेतृत्वको केहीजना भित्र मौलाएर गएको छ, लड्ने मान्छे बाहिर गए।
माफ गरिदिनुहोस् गल्ती भएछ आत्मालोचना गरे भन्ने के त सबैले त्यही बोलेका छन् नि त अहिले।
त्यो सम्भावनै छैन, त्यो सम्भावना छैन।
जनताले माफ गरे अरे उपचुनावमा देखिसक्यो, मङ्सिरमा खाइसक्यौँ हामीले, 64मा फर्क्यौँ भन्छ।
के को माफ गर्छ, के को माफ गर्छन्? माओवादी कहाँबाट कहाँ पुगिरहेको छ? माओवादी 64को लार्जेस्ट पार्टी होइन, माओवादी हिजोको त्यो लार्जेस्ट पार्टीको हालत के भयो? हो, ठ्याक्क त्यही हालत भएको छ मधेसीको। मधेसीको उपेन्द्र यादवको चाहिँ त्यति बेलाको जनसागर हेर्नुहोस्। आज जब यिनले पदसँग सम्झौता गर्दै हिँड्छन् नि, एउटा कुर्ची देख्नु हुँदैन, एउटा कुर्ची देखेपछि सम्झौता गर्दै हिँड्ने। जब बानी विकास भयो माओवादीमा पनि मधेसवादीमा पनि, त्यसले गर्दा उनीहरूका चाहिँ जनाधार खस्कँदै गयो।
त्यसमा के हो त 84मा 64 पुग्ने भन्ने माओवादीको अभिव्यक्ति र 84 चाहिँ के हो त माओवादीको?
84 चाहिँ अलिक जटिल मोडमा छ। 84मा अहिले रहेका नेकपा एमाले र नेपाली काङ्ग्रेस जुन दुईवटा ठुला पार्टी हुन्, यी दुईवटा पार्टीले चाहिँ प्रजातान्त्रिक अभ्यासमा बिरलै हुने अभ्यास गरेर दुईवटा ठुला पार्टी मिलेर सरकार बनाए। त्यो पनि प्रश्न चिन्हमा छ। के यो देश सङ्कटमा थियो? के यो देश चाहिँ बाहिर राष्ट्रको आक्रमणमा थियो? के यो देश चल्दै नचल्ने अवस्थामा थियो? त्यो नै आफैमा एउटा अपराकृतिक जस्तो जस्तो त्यो देखिन्छ। यद्यपि त्यसले एउटा राजनीतिक स्थिरता कायम गर्न सक्छ भन्ने कुरा हो। झन् राजनीतिक अस्थिरता आउने हो कि भन्ने डर छ। भारतको छिमेकमा हिजो आर्जु गर्छ, अनुविनय गर्दै हुनुहुन्छ, जयशङ्करलाई भेटेर हिजो बल्ल कतारमा कि कहाँ गएर भेट्नु भएको छ, अघिल्लो पटक जानुभयो भेट्नै पाउनु भएन। अवस्था चाहिँ छिमेक सम्बन्ध चाहिँ गडबड भइरहेको छ। तर जे भनेर गइयो त्यसले चाहिँ राजनीतिक स्थिरता दिने भनेर गएको छ, देला। तर भएको त 7 महिना भइसक्यो।
माओवादीको हातबाट राजनीति फुत्किसक्यो, त्यसमा तपाईँ त्यो भन्न सक्नुहुन्छ?
माओवादीको म्याजिकल नम्बरको पावर चाहिँ लेस भइसक्यो। अब
होइन, 84 पछि पनि जनताले दिने भोट पनि 64मा फर्कछु भन्ने अभिव्यक्तिमा अब उहाँले उसको त कुनै तर्कको तुक छैन,
यस्तो छ कुरा, यस्तो छ, माओवादीलाई के भनेर अब फेरि जनमत फर्किने भन्ने पनि त कुरा हो नि। के भनेर
प्रश्न त्यहीँ छ। सच्यौँ भनेर जाने रे, त्यति हो उसको जवाब।
सच्याउँ भनेर मौखिक भनेर हुन्छ, व्यवहारले सच्चिनु पर्यो। व्यवहारले त सच्चिएका छैन नि त।
डाक्टर साहब अन्तिममा छु, डाक्टर शेखर सरकारको विरोध गर्छन्, अहिले गर्छन्, गरि नै रहन्छन्, आफ्नो भाग माग्छन्, मन्त्री पनि पठाउँछन्, आफ्ना मन्त्रीहरूलाई ती बस पनि भन्छन्। के भने त्यो
अब शेखरको चाहिँ यो कुन कुन रणनीति हो, शेखर कताबाट हो, कताको आशीर्वाद हो भन्न सकिँदैन। शेखरजी त्यहीँभित्र
शेखरको कस्तो राजनीति सठिकमा बताइदिनुहोस्, उहाँले विरोध किन गरे? यदि सरकार राम्रोसँग चलेको छैन भने आफ्नो भागको मन्त्री किन फिर्ता नपठाए?
यस्तो छ, मलाई लागेको सर्टमा भनौँ है, मलाई लागेको सर्टमा शेखरजीले विरोध गर्नुको कुरा अहिलेको सरकारसँगले जनअपेक्षित काम गर्न, जनचासोका कामहरू गर्न नसकिरहेको हुँदाखेरि राज्य यन्त्र कमजोर भइरहेको छ, जनतामा असन्तुष्टि छ, त्यही असन्तुष्टिलाई क्यास गर्नका लागि सरकारको विरोध गर्नुपर्छ भनेर उहाँले असन्तुष्टिमा अनि
अनि आफ्नै दलको सरकार अनि फेरि त्यहाँमाथि पनि भागबन्डा यति सिट मलाई भनेर मन्त्री किन पठाए त?
राजनीतिमा एथिक्स छ र यहाँ त्यो त एथिक्स छ नेपाली काङ्ग्रेसभित्र त के को एथिक्स छ? त्यो एथिक्स छ र मेरो भागबाट मेरो टिमबाट यतिजना मन्त्री भनेर मन्त्री पनि माग्ने, त्यही सरकारको विरोध गर्दै पनि हिँड्ने, विरोध पनि गर्दै हिँड्ने।
विरोध पनि गर्ने, मन्त्री खाइ पनि रहने आफ्नो, तिमीहरू ती बस पनि भन्ने।
अनि त्यो एथिकल हो त? त्यो एथिकल हो त? उहाँ चाहिँ यो उपभोक्तावादमा जानुभयो कि यो पब्लिक कन्जप्सनमा के बिक्छ भन्ने त्यही बोलिदिने, त्यसरी जानुभएको छ।
सटिकमा सट्ट बताइदिनुहोस् है, 15औँमा उहाँ सभापति बन्ने सम्भावना छ?
15औँमा शेखर कोइराला प्रधानमन्त्री बन्ने सम्भावना, सभापति, पार्टी सभापति बन्ने उहाँको रहर छ।
सभापति, पार्टी सभापति
तर देउबाको चाहिँ पकड अहिले पनि काङ्ग्रेसभित्र बलियो छ।
र देउबाले के अरे गगनजी पक्रिया छन् त्यसो भए।
गगनजीले भाषा बदल्नु भएको छ।
हस् डाक्टर साहब, यो समयको लागि धन्यवाद।
हस् हस् हस्, यहाँलाई पनि धन्यवाद।
Thank you so much. दर्शक, आजको लागि समय सक्यो, बिदा दिनुहोस्, नमस्कार।